टमाटर त एउटा झ्याङमा एउटा डालामा यस्तो फलेर यत्रो फल्छ। Hello everyone, welcome back to our YouTube channel. धेरै धेरै स्वागत छ न्यू भिडियो एन्ड भ्लगमा फेरि पनि। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै भन्नुपर्छ। आज चाहिँ म फेरि टमाटरको पात काट्न आएको छु। टमाटर हाम्रो कतिको फलेको छ भन्ने कुरा म हजुरहरूलाई देखाउँछु है। यहाँदेखि ऊ परसम्म छ टमाटर फलेको छ। साथीहरू, कस्तो फलेको छ हाम्रो टमाटर है। भाउ कति पार्ने थाहा छैन, देख्न सक्नुहुन्छ। यति धेरै कि टमाटर त एउटा झ्याङमा एउटा डालामा यस्तो फलेको छ कि यहाँ उसले देखिन्न, भित्रपट्टि चाहिँ झारले अलिकति। फल्ने ठाउँ लास्टै फलेको छ, पाकेको पनि छ। भोलि टिप्ने बेला छ टमाटर। अनि यहाँ पनि यस्तो फलेको छ कि यो के रेड क्रस हो कि रेड यो रेड फुल टमाटर हो भन्नुहुन्छ होइन। यति फलेको छ, देख्न सक्नुहुन्छ साथीहरू हाम्रो टमाटर। यो चाहिँ पहिलो तालको हो, यो पहिलो तालको। अनि यता चाहिँ ऊ त्यहाँनिर यो पहिलो तालको, अनि यो पछि तल्लो बारी छ दोस्रो तालको, अनि त्यहाँ पर छ तेर्सो तालको, अनि यो चौथो तालको हो साथीहरू। अनि यो लास्टको, यो साना छन् बुटा छ यो लास्टको। अनि धेरै फलेको छ कि यो। योभन्दा दोब्बर फलेको यहाँ देखाउँछु हजुरहरूलाई। यस्तो भएको यत्रो छ यी पाकेको। यी के भयो होला, यो फुट्यो कि यो फुटेर दरक्कै भयो। यो किन फुट्छ साथीहरू भन्नु होला त, कमेन्ट गर्नु होला त। टमाटर यसरी किन फुट्छ? यहाँनिर छ नि पुरै फला है, फल्ने हो नि। हो, यसले घाइते पार्ने चाहिँ कि यो कोदालो किन यस्तरी बाँधेको छ होइन, यस्तरी फलले झाँटेर माथि गराउँदा नि तले लप्क्या है। फल त कति छ कति छ, यहाँसम्म फलेको छ, अब यता बाँकी छ। पहिलो ताल सकियो बेचेर, यो चाहिँ दोस्रो तालबाट छ। त्यहाँनिर पनि यति छ फल त जत्रो मात्र नि। फलले झाटेर कोप्रे पर्या। फल धेरै लाएर ठेङ्राङ नै कोल्टे भइसकेको छ अनि किला ठोकेर अटाइदिनु भएको। तल्लैसम्म पो जान्छ, यस्तो छ। यहाँदेखि ऊ पर पैयाहरूसम्म के, त्यहाँनिर पैया। यो खेतीले प्रगति गर्ला त साथीहरू? फल जाति छ, लास्टै छ फल, तर रोग पनि लागेको छ भनौँ या छैन भनौँ, यो कालो हो कि के लाग्यो ह, यस्तो छ कि फल त ओहो उचाल्नै सकिन्न। Oh my God, कत्रो च्याउ हो। Oh my God. कस्तो होपलेस हो है म त यो च्याउ देखेर। साथीहरू, यो च्याउलाई के च्याउ भन्छ? यो काल्याउ च्याउ भन्छौँ हामी चाहिँ। यत्रो छाता फैलेको क्या, म त एकछिन त ह्यास भयो क्या, के रहेछ यो सेतो भनेर। My God, यति फलेको छ। फेरि टमाटर पनि काल्याउ च्याउ पनि भेट्यो साथीहरू। के भएर हिँड्छ, यत्रो फैलेर यत्रो फैलिएको छ। टमाटर त अहिले टिपौँ कि के हेरौँ, अहिले लगाउनु पर्ला। कति आस्न रहेछ है।
झिको बोल्यो। हो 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 हो, छिन्न यति लामो। ओ my God, यति लामो कहाँ ल्याउँछ अझ यहाँ तल जरा छिन्नु कि साथीहरू, यति लामो रहेछ कि। छाता सानो बच्चालाई छाता ओर्ने चाहिँ मिल्छ होला कि। गर्न के अरे टमाटरको पात काट्न आएको, एक छाक एउटालाई हुने च्याउ चाहिँ भेटाइयो। यस्तो यस्तो मिठो हुन्छ यो च्याउ चाहिँ, च्याउ यो मिठो हुन्छ कि राम्रो खाले हो, एकदम मनपर्छ मलाई यो च्याउ। ठ्याक्कै यही भेट्यो भरे चट्ट लाएर रोटीसँग खाइन्छ बनाएर। अन्त पनि छ कि खोज्नु पर, म त पल्केँ। म त एउटा भेटायो भने फेरि भेटिन्छ कि भेटिन्छ कि जस्तो लाग्छ कि। अब खोज्छु है म यसमा, यहाँ क्यारी क्यारीमा हेर्छु है छ कि छैन। यहाँदेखि परैसम्म जान्छु, अझै खोज्दै हिँड्दैछु। यहाँ लास्टसम्म आइगयो तर भेटिएन तै। ऊ त्यो परसम्म सायद छैन होला, फर्किन्छु। यस्तो मजाको च्याउ भेटा। अनि अब यस्तै एउटा भेटेपछि त हामीलाई यसो हुनाले यस्तरी पात त आजभोलि मेरो काम भनेको यही पात काट्ने, गोपी लाउने, भेटे खुर्सानी गोड्ने, त्यही नै छ कि साथीहरू। अब कतै हिँड्न पाइँदैन, खेतीपाती यस्तै हो। अनि आजभोलिको काम
साथीहरू, आजको भिडियो यति नै भन्छु हैन, समाप्त गर्ने बेला भएको छ। अनि आजको भिडियो को कसले हेर्नुभयो अनि कस्तो लाग्यो त मेरो भिडियो? गाउँघरको अर्ग्यानिक भिडियो यही नै हो साथीहरू है।
अब बाहिर घुमफिर गर्न यताउति जान पाइँदैन, पानी आएर हैरान पार्छ। अनि अर्ग्यानिक मेरो चाहिँ यो अर्ग्यानिक भिडियो, सिम्पल साधारण भिडियो होइन, हेरिदिनु होला, माया गरिदिनु होला, थोरै भए पनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि साँझ पनि पर्न लाग्यो अहिले है। आजको काम सम्पन्न भयो। आजको काम यति नै हुन्छ होला सायद पक्कै पनि। हुन्छ त साथीहरू, अहिलेसम्म मेरो भिडियो हेर्नुभयो होला, को कोले हेर्नुभयो होइन, धेरै धेरै धन्यवाद सम्पूर्ण अल युट्युब फ्यामिलीलाई। अनि कुनै नयाँ साथी हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्छु, बिन्ती बिसाउँछु। जे जस्तो भए पनि भिडियोलाई थोरै भए पनि माया गर्नुभएको छ, त्यही नै खुसी लाग्छ। एकदम धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म म चाहिँ छुट्टिन्छु। बाई बाई साथीहरू।